घुम्न चाहिँ जे होस् रमाइलो भइरहेको छ। यहाँ चाहिँ मान्छे धेरै गुटुटु आउनु थाले, फोटो भिडियो खिच्नु अलिक मजा भएन, त्यसले गर्दाखेरि आफू चाहिँ माथितिर लाग्यो अब अर्को ठाउँतिर। यहाँ चाहिँ पुरै पानीको कलर पनि चेन्ज छ। यो चाहिँ समुद्रबाट पानी छालहरू आइरहँदो रहेछ, पानी पनि आइरहँदो रहेछ। जे होस् घुम्न चाहिँ रमाइलो छ। यतातिर चाहिँ बाटो साटो भयो। यो चाहिँ पुरै सल्लाहको रुख, यो सल्लाहको रुख चाहिँ यहाँनिर धेरै पाउँदो रहेछ। हुन त उता सौलतिर पनि छ, जेजुदोमा पनि सल्लाहको रुखहरू धेरै छ। यो चाहिँ अघि मैले नामै बिर्सेको त्यसको, तर यो चाहिँ के अरे फेरि न जुनार, यो जुनारको रुखहरू चाहिँ प्रायः जस्तो धेरै रहेछ यहाँनिर चाहिँ। यो चाहिँ सानो सानो छ अहिले चाहिँ फलेको छैन, तर माथि माथि चाहिँ धेरै फलेको छ जुनारहरू चाहिँ। बाटैभरि दुईपट्टि रोडको दुईपट्टि नै रोपेको छ। त्यो चाहिँ प्राइभेट हो कि सरकारी हो थाहा भएन, तर रोडको दुईपट्टि नै धेरै छ रोपेको जुनारहरू, फलेको पनि त्यस्तै छ जुनारहरू चाहिँ। र यहाँनिर चाहिँ जस घुम्नको लागि भनेर कोरियन सरकारले चाहिँ बनाएको रहेछ। यहाँ हिँड्दै हिँड्दै भिडियो सिडियो फोटो खिच्न सकिन्छ। अहिले चाहिँ पानी 11 बजीसम्म पानी आउने देखाएको थियो, अहिले चाहिँ 10:49, 11 बज्न आँट्यो। अब सायदै पानी पनि रोकिन्छ होला र रमाइलो पनि हुन्छ। अहिलेसम्म चाहिँ पानी परिरहेको छ, तर पनि भिडियो फोटो खिच्नलाई छोडिएको छैन, निस्किन घुम्न छोडिएको छैन। जाडो जाडो मौसममा पनि घुम्न आइसकेपछि निस्किनु त पऱ्यो। ल यस्तै छ आजको, अरू बाँकी पनि छ घुम्नलाई। आज बेलुका फर्किने टाइम पनि हो फेरि। यो फेरि पुरै आँखाको झिलमिले चस्मा लाएर भिडियो बनाउनै बाँकी थियो, त्यसले गर्दा आजको दिन भनेकै चस्मा हो। ठाउँको नाम यो सेकोक,
सेसोकाक। सेसोकाक।
सेसोकाकमा छौँ अहिले हामी। हिजो झरेर आधी घुम्यो, अब आधी घुम्न बाँकी छ। आधी चाहिँ आज हामी घुमेर सक्छौँ।